प्रकाशको पुस्तक अध्याय 15। सात स्वर्गदूतहरू र सात विपत्ति। मैले स्वर्गमा ठुलो र अचम्मको अर्को एउटा चिन्ह देखेँ। सात स्वर्गदूतहरूले सातवटा अन्तिम विपत्ति लिएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ। आगोसँग मिसिएका काँचको समुद्र जस्तो मैले देखेँ। त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसका नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्ना हातमा परमेश्वरको वीणा लिए त्यस काँचका समुद्रको किनारमा खडा थिए। तिनीहरूले यसो भनेर परमेश्वरका दास मोशाको भजन र थुमाको भजन गाउँदै थिए, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका कार्य महान र आश्चर्यपूर्ण छन्। युग युगका महाराजा, तपाईँका मार्ग धार्मिक र सत्य छन्। हे परमप्रभु, तपाईँको डर कसले मान्दैन र तपाईँका नाउँको महिमा कसले गर्दैन? किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईँलाई दण्डवत गर्नेछन्, किनभने तपाईँका धार्मिक कार्यहरू प्रकट भएका छन्। यी कुरापछि मैले हेरेँ र स्वर्गमा गवाहीका मण्डपको मन्दिर उघारियो। स्वच्छ र उज्जवल वस्त्र धारण गरेका र छातीमा सुनौला फिता बाँधेका सात स्वर्गदूतहरू सात विपत्ति लिएर मन्दिरबाट बाहिर निस्के। ती चार जीवित प्राणी मध्ये एउटाले सदा सर्वदा जीवित रहनुहुने परमेश्वरको क्रोधले भरिएका सुनका सात कचौरा ती सात स्वर्गदूतलाई दिए। अनि परमेश्वरको महिमा र उहाँको शक्तिको कारण मन्दिर धुवाँले भरियो। ती सात स्वर्गदूतका सात विपत्ति नसिद्धुन्जेल कोही पनि मन्दिरभित्र पस्न सकेनन्।